सुकुमायालाई भने अहिले निकै धेरै ठुलो समस्या आइपरेका छन्, किनकि गाउँका केही मान्छेहरूले सुकुमाया र भुन्टीको बिचमा भएका सारा कुराहरू थाहा पाएपछि अब भने भूपेन्द्रको परिवारमा सुनाउने भन्दै केही मान्छेहरू सुकुमायाको घरसम्म पुग्छन्। तर उनीहरूलाई त त्यहाँनिर रोक्छ भने यता सुकुमाया भने आफ्नो श्रीमानसँग ओख्लेसँग आफ्नै तरिकाले बात मारिरहेको सबै कुराहरू भूपेन्द्रको दाजु भुवनले भनी सुनिरहेका छन्। अब भने भुवनको मुहारमा त रिस भने पटक्कै देखेको छैनन्। कतै उसले यी कुराहरू नसुनेको पनि हुनसक्छ। यदि सुन्यो भने भुवनको रिएक्सन भने कस्तो हुनेछ थाहा छैन, किनकि भुवनले र भुन्टीको ससुराले भने भुन्टीलाई एकदम धेरै माया गरेको छ र भुन्टीकै अधिकारको लागि उनीहरू पनि लड्दै आइरहेको छ। तर यत्र ठुला सत्य कुराहरू भुवनले सुनेपछि भुवन भने पक्कै पनि नरिसाउला र उसले केही नगर्ला भन्न सकिँदैन, किनकि भुन्टीकै लागि भनेर भुवन पनि घरका सारा परिवारसँग नराम्रो भइरहेका छन् र उसले कमाएका सारा सम्पत्ति पनि भाइको नाममा भएको कारणले आधा भाग लागिरहेको छ भने यता श्रीमतीले पनि धेरै कचकच गरेको कारणले भुवन भने बाहिरतिर निस्केकै बेलामा यता गाउँबाट ओख्लेको फोन आएपछि सुकुमाया भने आफ्नै तरिकाले बोलिरहेका हुन्छन्। यी कुराहरू भने यता भुवनले भने सबै सुनिसकेका छन्। दर्शकवृन्द, अब भने सुकुमायालाई त्यो घरमा बाँच्न भने निकै गाह्रो भइसकेको छ, किनकि त्यो घरको मान्छेहरूले यदि भुवनले सुनाइदियो भने पक्कै पनि सुकुमाया र भुन्टीलाई भने छोड्ने छैनन् र यिनीहरूलाई धेरै ठुलो कानुनी सजाय पनि हुनेछन्, किनकि ऊ अर्काको घरमा गैरकानुनी तरिकाले आएर बसेको कारणले। तर मितिनीलाई सहयोग गर्छु भनेर आएका सुकुमाया भने यिनीहरूको षड्यन्त्रमा नपर्ला भन्नु सकिँदैन। सुकुमाया भने चाहिँ मितिनीलाई धेरै सहयोग गर्छु र मितिनीले पाउनुपर्ने हकहरू र अधिकारहरू सबै लिएरै छोड्छु भन्ने सोचले त्यहाँनिर आएर बसेछन् भने, तर अरूले भने चाहिँ अब सुकुमायाले भुन्टी मितिनीको घर बिगारिदिने भयो भन्दै गाउँतिर पनि हल्ला भइरहेको छ। तर यी कुराहरूले गर्दा सुकुमायाको श्रीमान भने धेरै ठुलो तनावमा भएर आफू जोगेर बस्नु भन्दै श्रीमतीलाई सम्झाएर फोन राख्नु साथ यता उता हेर्दाखेरि अगाडि भूपेन्द्रको दाजु देखेपछि सुकुमायाको भने सातो पुत्लो उडिरहेका छन्। दर्शकवृन्द, भूपेन्द्रको दाजुले भने भुन्टीलाई एकदम धेरै माया गरेका छन्। सायद उसले यी कुराहरू पनि सुकुमायाले प्रष्ट रूपमा भनिदियो भने साथ भुन्टीलाई नै दिनेछन् भन्ने लागेछ, किनकि भुन्टीलाई लाइकको लागि भनेर उसले आफ्नो श्रीमतीसँग शुद्ध लडिरहेको छन् र यता श्रीमानलाई पनि भूपेन्द्रलाई पनि सजाय होस् भन्ने चाहिरहेको छ, किनकि उसले गरेका सारा कमजोरीको कारणले र सारा गल्तीको कारणले आज आएर सारा परिवारले दुःख भोगिरहेका छन्। र सुकुमायाले भने आफ्नो मितिनीको लागि गरेका यी त्यागहरूले गर्दाखेरि अब भने भुन्टीको मनमा भने झन् धेरै सुकुमायाको लागि ठाउँ रहनेछ र भुन्टी भने मास्टरसँग मक्खै भएर पढ्दै बसिरहेका छन् र भोलि नै अदालतमा फैसला हुनेको भन्दै फोनमा कुरा गरेको सुनेपछि यता भीमको दाजु भुवन भनेको अनुहारमा भने चाहिँ पटक्कै रिस भने देखिएको छैनन्। यता गाउँमा पनि भूमिकालाई यति धेरै यातनाहरू दिँदै घरमा खान नदिकन उसलाई काममा मात्रै जोताइरहेका छन्। तर मैले किन यस्तो पाप, कहिले कुन जुनीको पाप भोगेछु र मलाई किन यस्तो गरिरहेका छन् यिनीहरूले, सायद काम गरेर नै मलाई मार्ने रहेछन् भन्दै भूमिका भने सोचमा छ र अब यो घरबाट म कसरी फुत्केर जानु भनेर उसले धेरै जुक्तिहरू पनि लगाइरहेका छन्। तर उसको अघि पछि बुढा र आमाजु दिदी भएको कारणले भूमिका भने कसैसँग बोल्न शुद्ध पाएको छैनन् र भाग्नु त परे जाओस्, उसको लागि चारैतिर बन्धनै बन्धन भइरहेको छ। सायद भूमिका पनि त्यो दलदलबाट कसरी निस्किन्छन् होला त। भूमिकाले आफूले गरेका गल्तीहरू भने अहिलेसम्म पनि उसले पटक्कै पटक्कै सोच गरेको छैन कि मैले मेरो भाउजूलाई यति धेरै हेला गर्दा पनि भाउजूले मलाई कति धेरै माया गर्नुहुन्थ्यो, सायद त्यही भाउजूकोलाई मैले धेरै रुवाएको कारणले आज म रुनु परिरहेको छ भनेर भूमिकाले पनि सोचिदिएको भए कस्तो हुन्थ्यो होला। तर पनि भूमिकालाई भने आफ्नो गल्ती चाहिँ कहिले पनि ठुलो भएनन्, सधैँ सानो मात्र भइरहने भूमिका भने अहिले आफ्नो जीवनमा त्यस्ता घटनाहरू घटिरहँदा ऊ एकदम धेरै कमजोरी भएका छन् र हारगर गर्नुको लागि गाउँको सारा मान्छेहरूलाई बन्द गरिदिएपछि भूमिका न त यता आखिरमा त्यही घरमा काम गरेर बसिरहेको छ, जुन कोठालालाई भन्दा पनि पल्लो तहमा राखेर भूमिकालाई भने धेरै काम चलाइरहेको छ।